हेलो नमस्ते सबैजनामा। आज पद्मिनी एकादशी, यो पुरुषोत्तम महिनामा पर्ने 3-3 वर्षमा आउँछ नि त। विशेष महत्त्व रहेको पद्मिनी एकादशीमा मैले चाहिँ आज बदामको लड्डु बनाएर नि मिठाई बनाएर चढाउन खोज्दैछु। कसरी गराउँदै रहेछु अब मैले त्यो हजुरहरूलाई देखाउँछु, हजुरहरूले पनि हेर्नुहोस् है त। बदामको मिठाई बनाउन सुरु गरौँ है त। स्टार्ट बदाम भुट्न। मैले चाहिँ यो भाटभटेनीबाट लिएर आएको, त्यहाँबाट लिएर आएको चाहिँ अलिक सफा पनि हुन्छ अनि अलि डेट एक्सपायर पनि नभएको हुनसक्छ। कहिलेकाहीँ बदाम तितो पनि पर्न सक्छ क्या, तितो पऱ्यो भने त यत्रो दुःख गरेको खेर जान्छ नि त। त्यसो भए टेस्ट गरेर राम्रो डेट हेरेर ल्याउनुपर्छ। मैले त त्यस्तो गर्छु, हजुरहरूले कस्तो गर्नुहुन्छ कुन्नी। हाम्रो यो मलमासका अधिपति, हाम्रा मलमासका भगवान पुरुषोत्तम भगवान हुनुहुन्छ नि त। अहिले सबै नारायणले, शिवले, ब्रह्माले सबैलाई तिमीले यो सञ्चालन गर है भनेर छोडिदिनु भएको छ। अनि त्यसपछि उहाँले सञ्चालन गरिराख्नु भएको छ। उहाँको महिमा अपरम्पार छ। भगवानको महिमा त अपरम्पार हुन्छ, हामीले बयान गुणान गरेर गुणगान गरेर पनि सक्दैनौँ होइन। फेरि ती 3 वर्षमा आउँदाखेरि यसको विशेष महत्त्व हुन्छ। पद्मिनी एकादशी, पद्म भनेको त कमलको फुलमाथि बसेको भगवान। अनि त्यसपछि जस्तै कमल हिलोमै फुल्छ, तर कमलको फुलमा हिलो लाग्दैन अरे के। कस्तो राम्रो अर्थ छ नि त होइन। हामीले पनि आफ्नो जीवनलाई सुन्दर बनाउने कोसिस गर्नुपर्छ। कमलको फुल हिलोमा फुले जस्तै हामी पनि जस्तो दुःखमा, जस्तो समस्यामा, जस्तो आपतमा परे पनि भगवानको नाम स्मरण गर्न चाहिँ छोड्नु हुँदैन है। धेरै चाहिँ भुट्नु हुँदैन, हल्का हल्का भुटेर खाँदाखेरि एकदम राम्रो हुन्छ। बच्चा बच्चीलाई, बुढाबुढीलाई सबैलाई राम्रो हुन्छ। धेरै राम्रा चिजहरू छन् हामीसँगै, हाम्रा वरिपरि नै। हामी चाहिँ अल्छी गर्नुहुन्न कि अब है। एकछिन नाग्लोमा फिजारिदिएपछि छिट्टो चिसो हुन्छ अनि बोक्रा फाल्नुपर्छ नि त। अब सक्खर पकाउँ है त। थोरै पानी राख्ने। अब यो सक्खर काटेर राख्यो भने छिट्टो पग्लिन्छ। जतिखेर पनि त फटाफट काम गर्नुपर्छ नि त, अल्छी गरेर काम गर्नु हुन्न नि त होइन। एउटा काम गर्दाखेरि उत्साह, इनर्जी ल्याएर गरियो भने चाहिँ हामीलाई एकदम नै खुसी मिल्छ। संसारमा सबैभन्दा ठुलो कुरा कसरी खुसी राख्ने आफूलाई र कसरी खुसी ल्याउने भन्नेमा चाहिँ हामी तत्पर बन्नुपर्छ। आज हरिवासर पद्मिनी एकादशी कस्तो पुरुषोत्तम महिनाको महिमा कति नै अपरम्पार छ। त्यस्तो अवसरमा भगवानलाई यस्ता चिजहरू अर्पण गरेर आफूले प्रसाद खाँदाखेरि चाहिँ छुट्टै आनन्द मिल्छ के। अब राखिदिउँ है त सक्खरलाई। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, कृष्णाय वासुदेवाय हरय परमात्मनाय प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो मन्त्र उच्चारण गरेर हामी यताउता हिँड्दाखेरि पनि एकदमै साइड पर्छ भन्नुहुन्छ नि त गुरुहरूले होइन। प्रेमानन्द महाराजजीले खालि त्यही मन्त्र घोक है, त्यही मन्त्र भन है भन्नुहुन्छ। मलाई पनि एकदम नै मनपर्छ कि यो मन्त्र चाहिँ। सर्लक्क छानिदिने, किरकिरहरू बालुवाहरू भयो भने सबै निक्लिन्छ नि त, अलिअलि कालो आउँछ नि त, यस्तो हेर्नु न। छानेपछि यस्तो नै फोहोर आउँछ क्या, जस्तै अब नछानेको त सबै खाइन्थ्यो नि त, अनि राम्रो लाग्दैन नि त। त्यसो हुँदा छानेर मात्रै गर्नुपर्छ है। सक्खर तयारी हुन्छ, पाक्दै रहन्छ। मैले बदामको बोक्रा फाल्नुपर्छ, मजाले ढुङ्गाले थिचेर फाल्नुपर्छ नि त। मसँग त आँधी खोलाको ढुङ्गा छ नि त। यता यो सानो आगो बनाउने पाकिरहेको छ, म त्यता काम गर्छु। ल घिउ पनि राखिदिनुपर्छ है। अब ल्वाङ, सुकमेल, मरिच के दुई चार दाना, दुई चार दाना गरेर कुटेर राखेपछि बास्ना आउँछ नि त। नराख्दा नि हुन्छ, आफ्नो खुसी हो है यो चाहिँ। सुकमेल हल्का कुटेर राख्ने है त्यहीँ।
ल बोक्रा फाल्न स्टार्ट गरौँ है त। अब चाहिँ निफालौँ है त, बोक्रा फाल्नु है। बोक्रा फालेर नि सकियो, अलिअलि रहेर केही पनि हुँदैन। उक्किनको लागि चाहिँ चटक्क घिउ लगाइदिनुपर्छ नि त। मैले चाहिँ यो प्लास्टिक लगाएर राखेको छु, किन भन्दा उक्काउन क्यान नि सजिलो हुन्छ। हुन त यो थालमा नि उक्किन्छ, त्यस्तो दुःख हुँदैन। त्यही पनि अब प्लास्टिकमा भयो भने ट्याक्क प्याक गर्न नि सजिलो हुन्छ नि त। मजाले यहाँ सटक्क घिउ लगाइदिएपछि चाहिँ स्पेसल हुन्छन्। अब सखर चाहिँ एकदम नै पाक्ने अन्तिम चरणमा पुगिसकेको छ। यसरी धागो आउनुपर्छ नि त यी अन्तिममा। अब जानिन्न भने चाहिँ हेरी यस्तो पानीमा टक्क राखेर नि सकिन्छ। ओ तैरियो नि त। अब यो भएपछि अब रेडी भयो भनेर जान्नुपर्छ है। मैले त त्यसरी जान्दछु। यस्तो राम्रो सखर भयो भने निकै राम्रो हुन्छ, मिठो हुन्छ, पाइन्छ। सकेसम्म राम्रो सखर खोजेर ल्याउनुपर्छ है। अब यो लर्र आइसक्यो, अब यहाँ धागो छुट्छ अन्तिममा। अब चाहिँ भइसक्यो। बदामलाई चाहिँ यहीँ राखिदिउँ है। यसरी लहराहरू छुट्छ कि यो त धागाहरू। अब यदि सखर राम्रोसँग पाक्यो भने। अब यहाँ राखौँ है त। अब आफूलाई कस्तो डेकोरेसनमा मनपर्छ यो पम्पकिन सिड पनि यसरी राखिदिन सकिन्छ है। आखिर आफूले नै खाने त हो नि, होइन र? अनि त्यसपछि जसरी राम्रो लाग्छ, जसरी मिठो लाग्छ त्यसरी खान सकिन्छ आफूले बनाएको चिजलाई। यसरी है टाँसिदिने, यी ड्याम ड्याम पारेर टाँसिदिने हो क्या यी। अनि पछि त टक्क टक्क पिस बनाएर खान सकिन्छ नि त। भगवान पनि खुसी, अनि खाने मान्छे नि खुसी। भगवानलाई त प्रसाद बनाउने भने आखिर खाने त हामीले नै हो नि त। है लड्डु पनि टक टक टक, के बदामको लड्डु कस्तो नै राम्रो हुन्छ। अनि केटाकेटी रुँदाखेरि चाहिँ खाऊ भनेर दिन कति सजिलो हुन्छ, अनि पोषण पनि प्राप्त हुन्छ। यस्ता भिटामिनले मिनरल्सले भरिपूर्ण भएका चिजहरू हुन् नि त यी। अनि खाँदाखेरि सबैको स्वास्थ्य पनि राम्रो, मन पनि खुस, दिल पनि खुस। अब कत्रो साइज खाने त्यही अनुसार यहाँ टक टक काटिदिने त हो नि। मिलाउँदै काट्दै अनि खाँदै गर्ने त हो नि। कस्तो नै राम्रो बन्यो, यस्तो स्वस्थकर बनेको छ, नखाए नि खाम खाम लागिसकेको छ। अब भगवानलाई अर्पण गरेर अनि आज फलाहारको स्वरूपमा यही खानुपर्छ। ल आफूले कस्ता साइजमा खाने टक्कै बनिहाल्यो नि। अनि आफूलाई कत्रो खाने, कस्तो साइजमा खाने, लाम्चो खाने कि चेप्टो खाने कि आयताकार खाने कि त्रिकोणाकार खाने आफूले चाहिँ बनाउन सकिन्छ है त। मैले चाहिँ अब थोरै भगवानलाई अर्पण गर्छु।
अनि त्यसपछि कस्तो नै राम्रो बन्यो कि। अनि त्यसपछि आफूले प्रसाद ग्रहण गर्ने। ए, साइज कत्रो बनाउने। मेरो त अझ यो तातो छ, चिसो भएपछि टक टक भाँचिन्छ है। मलाई चाहिँ हतार भएरै हो, मैले छिटो छिटो गरेको। ल, फाइनल्ली बदामको लड्डु र अनि मिठाई मैले तयारी गरिसकेँ। अब भगवान्लाई कृष्णार्पणमस्तु गर्नुपर्छ र आफूले पनि खानुपर्छ। यस्तो राम्रो बनेको छ लड्डु, कस्तो खुसी हुन्छ नि त। पुरुषोत्तम भगवान लगायत सम्पूर्ण भगवानलाई कृष्णार्पणमस्तु गरेर आउँछ है त म। फाइनल्ली सबै कामहरू सकेर भगवान्लाई नै अर्पण गरेर आफूले नि भगवान्को नाममा प्रसाद खानुपर्छ नि त, होइन र? प्रसाद भनेको प्रभुको साक्षात् दर्शन। अब टेस्ट गरौँ है त, पहिला लड्डु खाऊँ है। So much delicious. अनि मिठाई यति मिठो बन्छ, यति मिठो बास्नादार बनेको छ। ल्वाङ सुकमेल मरिच राखेको छ नि त, सुनमा सुगन्ध भरिदिएको छ। हजुरहरूले पनि आज एकादशी व्रत घर घरमा बनाउनुहोस्, खानुहोस्, परिवारलाई खुवाउनुहोस्, छोराछोरीलाई पनि देखाउनुहोस्, सिकाउनुहोस्। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.